नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुन्छ है त। तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त, विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि कक्षा मास्टरसम्मका विभिन्न विषयहरूको हामीले के गरेका छौँ, भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानललाई युट्युबमा अथवा फेसबुकमा अथवा इन्स्टाग्राममा, ट्विटरमा फलो गर्न सक्नुहुनेछ र त्यहाँ गएर तपाईले आफ्नो पढ्ने सामग्रीहरू मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ। र तपाईहरु युट्युबमा गएर पनि हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ। त्यहाँ गएर आफूले नजानेका कुराहरू, विषयहरू मजासँग खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ यदि तपाईहरु हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ, लाइक र सेयर गर्नुहुनेछ र त्यसको साथसाथै तपाईले आफ्नो प्रियजनहरू हैन, साथीहरूलाई, आफ्नो छरछिमेकमा रहेका भाइबहिनी दाजु दिदीहरूलाई पनि हाम्रो च्यानलमा गएर पढ्ने सल्लाह र सुझाव दिनुहोला है त। ल भाइबहिनीहरू, आज हामी के गर्दैछौँ भने कक्षा 4 मा रहेको, हेर्नुहोस्, कक्षा 4 मा रहेको यो मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा पुस्तक छ। के मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने पुस्तक छ, त्यसको हामी पहिलो खण्ड पढिरहेका छौँ है। पहिलो खण्ड जसमा विज्ञान छ र यसरी हामीले यो विज्ञान भन्ने खण्डमा रहेका 5वटा पाठहरू हामीले पढिसक्यौँ, 18वटा पाठ छ र आज हामी यो छैटौँ पाठ पढ्दैछौँ है त, पाठ 6 पढ्दैछौँ। हेर्नुहोस्, यो पाठ 6 मा के लेखेको छ, बिरुवाका विकासका चरणहरू भनेको छ है। के लेखेको रहेछ, बिरुवाका विकासका चरणहरू भनेर लेखेको रहेछ। र भाइ बहिनीहरू, तपाईहरूले ध्यान दिएर सुन्नुहोला, कपी कलमहरू साथमा राख्नुहोला। हामीले के यहाँ भएका अभ्यासहरू हामी गर्नेछौँ है। र यो सजिलो छ, हाम्रै गाउँठाउँमा हामीले के कसरी हाम्रै गाउँठाउँमा भएका कुराहरू हैन, हामीले देखिरहेका कुराहरूको बारेमा नै हामीले पढिरहेका छौँ। त्यस्तो गाह्रो कुराहरू अझै हामीले पढेका पनि छैनौँ है त। सबै तपाईँले बुझेको देखेको कुराहरू पढ्नेछौँ है त। लेख्नुहोला, अभ्यास म सँगसँगै गर्नुहोला है। ल हेर्नुहोस्, यहाँ रहेछ बिरुवाका विकासका चरणहरू भनेको छ। ल अब तपाईँहरूले पहिला यो बिरुवाका विकासका चरणहरू बुझ्नुभन्दा अगाडि एउटा उदाहरण बुझौँ है त। ल तपाईँहरूलाई थाहा छ, तपाईँको घरमा तरकारी रोप्नुहुन्छ? तरकारी रोप्नुहुन्छ कि नै? ल भन्नुहोस् त। पक्कै पनि रोप्नुहुन्छ होला। तपाईँहरू धेरै तरकारीहरू थाहा पाउनु भएको छ हैन, फलफुलहरू पनि थाहा पाउनु भएको छ है त। त्यस्तै के के आलु, पिँडालु हैन, त्यस्तै तपाईँले खाने प्याजहरू हैन, त्यस्तै फुलहरू पनि लगाउनु भएको होला, गुलाबका फुलहरू हैन। त्यस्तै तपाईँहरूसँग के हुन्छ अरू भन्नुहोस् त, टमाटरहरू होला, काउलीहरू रोप्नुहुन्छ होला हैन। अब हामीले बुझ्नुपर्छ है त, हामीले तरकारीहरू त रोप्छौँ, तर ती तरकारीहरू हामीले के कसरी रोप्छौँ भनेर पनि बुझ्नु पर्यो है त। कतिपय तरकारीहरू हामीले के गर्छौँ त, दाना बिउबाट रोप्छौँ भने कतिपय तरकारीहरू त्यही तरकारीलाई नै लगेर रोप्छौँ है त। जस्तै आलु रोप्नु पर्यो भने के हुन्छ, आलुको बिउ हुन्छ त? हुँदैन। के गर्छौँ, टुसा उम्रेको आलु लगेर हामीले रोप्छौँ हैन। त्यस्तै तपाईँले अदुवा रोप्नु पर्यो भने के गर्नुहुन्छ, अदुवालाई नै गएर रोप्नुहुन्छ। हल्तोहरू रोप्नुहुन्छ, हल्तोहरूलाई पनि हलेतोहरूलाई के गर्नुहुन्छ, त्यसै माटो मुनि लगेर पुर्नुहुन्छ, रोप्नुहुन्छ। त्यस्तै उखु भन्ने थाहा होला है त, उखुहरूलाई के गर्नुहुन्छ, त्यो उखुको डाँठसहित है त, आँख्लासहित गएर के गर्नुहुन्छ त, डाँक्लो गएर रोप्नुहुन्छ है त। त्यस्तै अरू बिरुवाहरू छन्, जस्तै मकै, धानहरू, यिनीहरू के गर्छौँ त, यसका दानाहरू बीजहरू हुन्छ, त्यो बीजहरूलाई हामीले रोप्छौँ है त। हामीले रोप्यौँ, अब रोपिसकेपछि के हुन्छ त, यो पनि त हामीले थाहा पाउनु पर्यो होइन र? भन्नुहोस्, हामीले बिरुवाहरू रोपिसक्यौँ, त्यसपछि के हुन्छ त, हो सानो टुसा उम्रिन्छ, टक्क लाएर बिजु त्यो बिउ फुटेर हैन एउटा राम्रो कन्डिसनमा वातावरणमा हुर्किएपछि के हुन्छ, सानो छुस्सको सानो सानो टुसाहरू उम्रिएको तपाईँले देख्नुभएको छ होला है, टुसाहरू उम्रेको देख्नुभएको छ। ल सर मैले देखेको छैन भन्नुहुन्छ भने ल अझ तपाईँलाई मैले अझै राम्रो उदाहरण दिएँ। दसैँमा तपाईँले जमरा लाउनु भएको छ हैन, के हुन्छ, जमरा राख्दाखेरि बिउहरू छर्नुहुन्छ नि, टक्क माटोमा सररररररर मिलाएर छर्नुहुन्छ होला। अनि पानी हालेपछि के हुन्छ, एक दुई दिनपछि त्यहाँबाट साना साना टुसाहरू निक्लिएको हामीले देख्न सक्छौँ हैन त। टुसाहरू हो तीहरू के हुन् त, टुसाहरू हुन्, टुसाहरू निक्लिएको हुन्छ है। त्यसको साथसाथै पछि के हुन्छ, बिस्तारै बिस्तारै मलजल गर्दा गर्दै त्यो जमरा बढ्दै बढ्दै ठुलो हुन्छ है त। 9-10 दिनमा त्यो जमरा ठुलो भएर तपाईँले के गर्नुहुन्छ, आफ्नो टाउकोमा सिउराउनुहुन्छ होला, टिका लगाउनुहुन्छ हो। त्यसै गरी के हुन्छ त, बिरुवाहरूको विकासका फरक फरक भिन्न भिन्न चरणहरू हुन्छन् है त। कसरी विकास हुन्छ भन्ने कुराहरू है। पहिला के हुन्छ, बिउहरू हुन्छ, हामीले रोप्छौँ, रोपेपछि त्यहाँबाट के निक्लिन्छ, टुसाहरू उम्रिन्छ। टुसाहरू उम्रिसकेपछि के हुन्छ, बिस्तारै बिस्तारै त्यो बिरुवामा परिवर्तन हुन्छ, बिरुवामा परिवर्तन हुन्छ। फेरि बिरुवामा परिवर्तन भएपछि के हुन्छ, बिस्तारै बिस्तारै त्यसमा फुलहरू खेल्न थाल्छ। के गर्न थाल्छ रे, फुलहरू खेल्न थाल्छ, फुलहरू फुल्छ। अनि त्यो फुलहरू फुलिसकेपछि के हुन्छ, त्यसले के गर्छ त, फलहरू लगाउँछ। फुल फुलिसकेपछि बल्ल के हुन्छ, फलहरू फल्छ है त। अनि ती फलहरू के हो, हामीले खाने धान, मकै, आलु, गोलभेडा हैन, त्यस्तै केराउका कोसाहरू, यिनीहरू के हुन् त, हामीले खाने फलहरू हो है त। फलहरू हामीले खाएका हौँ। त्यस्तै कतिपय बोट बिरुवाहरू यस्ता हुन्छन्, हामीले रोप्छौँ तर त्यसमा फुलहरू फुल्दैन है त। यी कुराहरू हामी बिस्तारै बिस्तारै पढ्नेछौँ। तपाईँहरूलाई मैले अलिकति बिरुवाका विकासका चरणहरू के कसरी फुल्छ भन्ने कुराहरू मैले भनिसकेको छु र तपाईँहरूले पनि सम्झिसक्नु भएको होला हैन, आफ्नो आँगनमा आफ्नो बारीमा के कसरी फलेको हुन्छ भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नुभयो होला है। र त्यही कसरी फल्छ भन्ने कुराहरू, त्यो चरणहरू बिउ रोपेदेखि काट्दासम्मको हामीले त्यो चरणहरूमा के कस्तो हुन्छ त्यही कुराहरू हामी पढ्नेछौँ है त। फल लाग्दासम्मको चरणहरू हामी यहाँ पढ्नेछौँ। ल सबैजनाले ध्यान दिएर सुन्नुहोला। अब यहाँ के लेखेको रहेछ पढौँ है त। ल सुरु गरौँ। यहाँ लेखेको छ, तिमीले आफ्नो घर विद्यालय वरपर विभिन्न किसिमका बिरुवाहरू देखेका होला भनेको छ। हो, हामीले धेरै प्रकारका विभिन्न प्रकारका बिरुवाहरू देखेका छौँ। जस्तै कस्तो भन्नुहोस् त, अब स्याउ, सुन्तला, केरौँ, आँपका हैन, अरू विभिन्न रुखहरू, सालहरू हैन, अब के के हुन्छ तपाईँको वरिपरि होला, जियोट होला हैन, विभिन्न रुखहरू तपाईँले देख्नुभएको छ। पक्कै पनि तुलसी त सबैको घर आँगनमा होला, तुलसी पनि एउटा के हो, बिरुवा हो है त। ती बिरुवाहरूमध्ये कुनै बिरुवामा के हुन्छ त, त्यहाँ हामीले देख्ने बिरुवाहरूमध्ये कुनै कुनै बिरुवाहरूमा के हुन्छ, फुलहरू फुल्छन् रे है त, फुलहरू फुल्छन्। कुनै बिरुवामा फुल फुल्दैनन्। हेर्नुहोस्, मैले भनेकै कुरा यहाँ फेरि दोहोऱ्याएको छ है त। कुनैमा फुलहरू फुल्ने रहेछ, कुनैमा फुलहरू फुल्ने रहेनछ, फुल्दैन। त्यस्तै जुन बिरुवामा फुल फुल्छ त्यो बिरुवामा के लाग्छ, फल लाग्छ है। अब हामीले बुझ्नु पर्यो है त, यदि कुनै पनि बिरुवामा फुल फुल्छ भने त्यो बिरुवाले के दिन्छ त, फल दिने रहेछ भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै फुलहरू के हुन्छ त, विभिन्न रङका हुन्छन् हैन, विभिन्न आकारका हुन्छन्। यहाँ पनि लेखेको छ, विभिन्न रङ आकारका भए जस्तै फल पनि विभिन्न रङ आकारका हुन्छन् है त। हामीले फलफुल त देखेका छौँ, फुलहरू पनि विभिन्न आकारका हुन्छन् हैन, त्यस्तै रङका हुन्छन् भने फलहरू पनि विभिन्न रङका हुन्छन् है त। त्यस्तै मेवा के हुन्छ, पाकेपछि पहेँलो हुन्छ। स्याउ पाकेपछि कस्तो हुन्छ, रातो हुन्छ है त। यी कुराहरू हामीले बुझ्नुपर्छ है। त्यस्तै आँप पाकेपछि पहेँलो हुन्छ, बेलौती पाकेपछि कस्तो हुन्छ, हरियो हुन्छ है त। हो, यही कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है। त्यस्तै यहाँ छ, यहाँ लेखेको रहेछ फलभित्र बिउ हुन्छ। हेर्नुहोस्, फल लागिसकेपछि बल्ल त्यो भित्र के हुन्छ, बिउ हुन्छ। तपाईँहरूले देख्नुभएको होला, स्याउ खानुभएको छ, स्याउको भित्र के हुन्छ, यस्तो साना साना दानाहरू हुन्छ नि, साना साना दानाहरू, कालो कालो दानाहरू हुन्छ हैन। हो, तिनीहरू के हुन् त, बिउहरू हुन् है। त्यस्तै टमाटर काटेर हेर्नुहोस् त, टमाटर काट्दाखेरि के देख्छौँ हामीले, त्यो भित्र सेता सेता साना साना बिजुलाहरू देख्छौँ हैन, तिनीहरू के हो त? बिउ हो। यदि त्यसलाई हामीले लगेर बारीमा छर्यौँ भने के हुन्छ त? नयाँ बिरुवा जन्मिन्छ। त्यस्तै यहाँ तपाईलाई सोधेको छ, के तिमीले धान, गहुँ, मकै, चना, बदाम, केराउ आदि बिउहरू उम्रेका देखेका छौ भनेर सोधेको छ। तपाईहरूले देख्नुभएको छ कि नै भन्नुहोस् त? धान, गहुँ, मकै, चना है, अब त्यस्तै विभिन्न बिरुवाहरू उम्रिएका तपाईले देख्नुभएको छ कि छैन भनेर सोधेको छ। र मलाई विश्वास छ, मलाई के थाहा छ भने तपाईहरूले देख्नुभएको छ होला है त। उपयुक्त वातावरण पाएपछि बिउबाट नयाँ बिरुवा उम्रिन्छ। हेर्नुहोस्, हामी अगाडि पनि मैले भनेको थिएँ कि एउटा उपयुक्त वातावरण भनेको के हो? मलजल ठिक्क भएको, घामहरू ठिक्क लागेको हैन, लागेको छ भने के हुने रहेछ त? बिउबाट के हुने रहेछ? नयाँ बिरुवा उम्रने रहेछ। यही कुरा हामीले यहाँ पढिरहेका छौँ है त। यसरी बिउबाट नयाँ बिरुवा उम्रने प्रक्रियालाई बिउ अङ्कुरण भनिन्छ। हेर्नुहोस्, यहाँ लेखेको छ, यो बिउ अङ्कुरण भनेको के रहेछ त भाइ बहिनीहरू? यदि हामीले कुनै बिरुवा अथवा केही बिउहरू हामीले रोपेर त्यहाँबाट केही बिरुवाहरू उम्रिन्छ भने के हुन्छ त? के भनिने रहेछ त्यसलाई? त्यो प्रक्रियालाई के भनिने रहेछ त? हो, बिउ अङ्कुरण भनिन्छ है। अब हामीले बुझ्नु पर्यो, यो तपाईहरूले लेख्नुपर्छ है त। के लेख्नु पर्यो त? उपयुक्त वातावरण पाएपछि हामीले रोपेको बिउबाट के हुन्छ त? बिरुवा उम्रिन्छ। त्यसलाई हामीले के भन्छौँ? बिउ अङ्कुरण भन्छौँ भनेर लेख्नु पर्यो। त्यस्तै छ, नयाँ बिरुवा बिस्तारै वृद्धि हुँदै बेर्नाका रूपमा विकास हुन्छ। हेर्नुहोस्, सानो बिरुवा, बिरुवा भनेको के हो? टुसा उम्रेपछि के हुन्छ? बिस्तारै बेर्नाका रूपमा विकास हुन्छ है। जस्तै तपाईहरूले बेर्नाहरू भन्नुहुन्छ होला हैन, फुलकोपीका बेर्नाहरू छन् भन्नुहुन्छ होला हैन, त्यस्तै बन्दाकोपीका, त्यस्तै टमाटरका बेर्नाहरू भन्नुहुन्छ होला हैन, त्यस्तै खुर्सानीका बेर्नाहरू भन्नुहुन्छ। के गर्नुहुन्छ त? पहिला बिउहरूलाई छर्नुहुन्छ। बिउलाई हामीले बारीमा राम्रोसँग माटोहरू खनेर के गर्छौँ? छर्छौँ। छरिसकेपछि के हुन्छ त? राम्रो वातावरण पाएर त्यो के गर्छ? उम्रिन्छ। त्यो उम्रिएर के हुन्छ? बिरुवा बन्छ। त्यो बिरुवालाई हामीले के भन्ने रहेछौँ त? बिउ छरिसकेपछि उम्रिने बिरुवासम्मको समयलाई के भन्ने रहेछौँ? बिउ अङ्कुरण भन्ने रहेछौँ। त्यस्तै ती बिरुवाहरू बिस्तारै बिस्तारै बढ्दै बढ्दै के हुने रहेछ त? बेर्नाका रूपमा विकास हुने रहेछ। बेर्ना भनेको बिरुवाभन्दा अलिकति ठुलो है। ल हेर्नुहोस्, यहाँ तपाईँले देखेको छ, यहाँ हामीले बिउ छर्यौँ, हेर्नुहोस्। त्यसपछि यो के भयो? बिरुवा बन्यो। हेर्नुहोस्, टुसाहरू उम्रियो नि त, टुसा उम्रियो। त्यसपछि यो के हो त? यसलाई हामीले के भन्छौँ भाइ बहिनीहरू? यसलाई हामीले भन्छौँ के? बेर्ना भन्छौँ है त। के भन्छौँ? बेर्ना भन्छौँ। बिरुवाभन्दा अलिकति ठुलो हुन्छ, 3-4 दिन अथवा 5-6 दिनपछि के भन्छ? बेर्ना भन्छ। अब यो बेर्नालाई लगेर हामीले अर्को ठाउँमा रोप्यौँ भने के भन्छ? हेर्नुहोस्, यहाँ बिरुवा भयो, ठुलो रुख जस्तै भयो है त। यसरी हामीले बुझ्नुपर्ने हुन्छ है। ल अब अगाडि बढौँ। यहाँ तपाईँलाई देखाएको छ यो आलुको के हो? यो आलुको बोट हो है। अब आलु के कसरी फल्ने रहेछ हामीलाई अब बुझ्दै गरौँ है त। आलुलाई रोप्नको लागि अथवा फलाउनको लागि के गर्नुपर्छ? आलु नै रोप्नुपर्छ, टुसा उम्रेको आलु रोप्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यहाँ हेरौँ के लेखेको छ। बेर्नाका विभिन्न अङ्गहरूको वृद्धि हुँदै गएपछि यो वयस्क बिरुवा बन्छ भनेको छ। के भनेको छ? यदि बेर्नाको हामीले बेर्नाहरू सार्छौँ, बेर्नाहरू लगाइसकेपछि के हुन्छ? त्यो बेर्नाका विभिन्न अङ्गहरू वृद्धि भनेको के बढ्दै बढ्दै अथवा हुर्किँदै ठुलो भएपछि के हुन्छ? वयस्क बिरुवा बन्छ। के बन्छ? वयस्क बिरुवा बन्छ है त। ठुलो बिरुवा बन्छ भनेको हो। जसमा के हुन्छ? फेरि कोपिला लाग्छ, फुल फुल्छ, फलको निर्माण हुन्छ है त। त्यही फलमा भएको बिउ पुनः अङ्कुरण भएर नयाँ बिरुवा बन्छ भनेको छ। हेर्नुहोस् ल, अब हामीले बुझ्नु पर्यो। के बुझ्नु पर्यो त? हामीले लगाएको अथवा हामीले बारीमा लगाएको बेर्नाहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ। बढ्दै गइसकेपछि के भन्छ? एउटा ठुलो अथवा वयस्क बिरुवा बन्ने रहेछ।
र फेरि त्यही वयस्क बिरुवामा के हुने रहेछ त? फेरि फल लाग्ने रहेछ, फेरि फुल फुल्ने रहेछ हैन, कोपिला बनेर फुल फुल्छ, त्यसपछि फल लाग्छ र त्यो फलको भित्र के हुने रहेछ त? फेरि बिउ हुने रहेछ है। अनि त्यो बिउलाई फेरि हामीले के गर्न सक्छौँ? नयाँ बिरुवामा उमार्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। त्यति गाह्रो छैन है त, सजिलो छ है। त्यसै गरी यहाँ छ, यसरी बिउ बाहेक बिरुवाका अन्य भागहरूबाट पनि नयाँ बिरुवा बनेको देखेका छौँ भनेर यहाँ तपाईँलाई सोधेको छ। हामीले देखेका छौँ, जस्तै कि यो आलु हेर्नुहोस्, आलुमा पिँडालु, उखु जस्ता बिरुवाहरू कसरी रोपिन्छन् भनेर यहाँ सोधेको छ। कसरी रोपिन्छन् त? अन्य अङ्गहरू, अन्य भागहरू हामीले रोपेर हामीले के गर्छौँ त? नयाँ बिरुवा उमार्छौँ। जस्तै यहाँ लेखेको पनि छ, आलु, पिँडालु, अदुवा आदि हामीले खानाका रूपमा प्रयोग गर्छौँ भन्ने कुरा कक्षा 3 मा हामीले पढिसकेका छौँ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, हामीले कक्षा 3 मा पनि पढिसकेका छौँ है त। अनि आलु पिँडालुहरू के हुन् त? खानाको रूपमा प्रयोग गरिन्छ, अन्न भनिन्छ है त। हामीले अगाडिको कक्षामा पनि पढिसकेका छौँ है। ल हेरौँ, यहाँ अझै तपाईँलाई भनेको छ, आलु फलाउनका लागि, हेर्नुहोस्, आलु फलाउनका लागि टुसाको आलु रोपिन्छ। हेर्नुहोस्, टुसाएको, हेर्नुहोस् कस्तो आलु फलाउनको लागि के रोप्नु पर्ने छ? आलु नै रोप्नु पर्ने रहेछ, तर कस्तो? टुसा उम्रेको है त। टुसाएको भनेको के हो? टुसा उम्रिएको आलु हामीले रोप्नु पर्छ। यसै गरी पिँडालु फलाउनलाई के गर्नुपर्छ त? पिँडालुको गानो रोप्नु पर्छ। त्यस्तै अदुवालाई फलाउनको लागि अदुवा नै रोप्ने गरिन्छ भनेर यहाँ लेखेको छ। हामीले आफ्नो गाउँघरमा पनि देखेका छौँ हैन। आलु रोप्दाखेरि के गर्छौँ? आलुमा टुसाहरू उम्रियो भने के गर्नुहुन्छ? मम्मीले गएर बारीहरू खनेर हैन, जोतेर के गर्नुहुन्छ? आलु रोप्नुहुन्छ। त्यस्तै पिँडालु रोप्नको लागि पिँडालुको गानो रोप्नु पर्यो, डल्लो भनेको है त, गानो भनेको डल्लो रोप्नु पर्यो। त्यस्तै अदुवालाई उमार्नु पर्यो, फलाउनु पर्यो भने के गर्नु पर्ने रहेछ त? पुनः अदुवा नै रोप्नु पर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। त्यस्तै तपाईँहरूले फुलहरू पनि रोप्नु भएको छ होला आफ्नो घरमा हैन, गुलाबको फुलहरू रोप्नु भएको छ होला। अब त्यो गुलाबको फुललाई रोप्नको लागि के गर्नुपर्ने रहेछ त? गुलाबको हाँगा प्रयोग गरिने रहेछ है। यहाँ पनि लेखेको छ, गुलाबको नयाँ बिरुवा बनाउन यसको हाँगा काटेर रोपिन्छ भनेको छ। तपाईँको दाइ दिदीहरूले गुलाबहरू रोप्नुहुन्छ होला, के रोप्नुहुन्छ त? हाँगा काटेर रोप्नुहुन्छ। च्याट्ट लाएर एउटा गुलाबको रुखबाट एउटा हाँगा काट्नुहुन्छ अनि घरमा ल्याएर टक्क गोबरहरू हालेर, मलहरू राखेर हैन, पानीहरू समय समयमा हालेर हुर्काउनुहुन्छ होला हैन। अनि त्यसबाट फेरि के हुन्छ? ठुलो रुखहरू बन्छ, पूर्ण फुलहरू फुल्छ है त। अनि हामीले के भन्छौँ? आहा, कति राम्रो गुलाब रहेछ भन्नुहुन्छ होला है। हो, यही कुराहरू हामीले आफ्नो गाउँघरमा हाम्रो वरिपरि देखेका कुराहरू पढेका छौँ है। ल त्यसै गरी यहाँ छ भाइ बहिनीहरू, यहाँ के लेखेको छ? उखु रोप्दा, के? उखु रोप्दा उखुको आँख्ला भएको डाँक्ला। हेर्नुहोस्, हामीले अघि पनि भनेको थियौँ, उखु रोप्दाखेरि के रोपिन्छ? आँख्ला भएको डाँक्ला नै रोपिने रहेछ है त। यहाँ हेर्न सक्नुहुन्छ, यो के हो? उखु हो। हेर्नुहोस् के गरेको छ, यी आँख्ला आँख्ला छन्, यो के हो? आँख्लाहरू हो। हेर्नुहोस्, एउटा उखुको सिँगै के छ? डाँक्लो नै हामीले रोपेका छौँ है त। त्यसै गरी यहाँ लेखेको छ, यो रोप्दाखेरि डाँख्लालाई कसरी रोप्ने? तेर्सो पारेर माटामा गाडिन्छ। केही समयपछि डाँख्लाबाट नयाँ बिरुवा निस्किन्छ। हेर्नुहोस्, वातावरण मिलेपछि के हुन्छ त? नयाँ नयाँ बिरुवाहरू निस्किन्छ अरे। कहाँबाट? डाँख्लाबाट है त। अझ कति बिरुवाहरू त पातबाट पनि उम्रन्छन् रे। हेर्नुहोस्, जस्तै ब्रायोफाइलम भन्छ यहाँ। ब्रायोफाइलम भनेको मकरकाँची। के यो मकरकाँची भन्ने एउटा के रहेछ? बिरुवा रहेछ। त्यो कहाँबाट उम्रिने रहेछ त? पातबाट उम्रिने रहेछ। हेर्नुहोस्, पातबाट बिरुवा उम्रेको देखेका छौ भनेर सोधेको छ। हामीले देखेका छौँ, मैले देखेको छु, सायद तपाईँहरूले पनि देख्नुभएको छ होला। यदि देख्नुभएको छैन भने पुस्तकमा हेर्न सक्नुहुन्छ, तपाईँले चित्र दिएको छ। पातबाट पनि के हुने रहेछ त? बिरुवाहरू उम्रन सक्ने रहेछ। हामीले सुरुमा केबाट बुझ्यौँ? ए, बिउबाट उम्रिने रहेछ भनेर बुझ्यौँ। त्यसपछि होइन, बिउबाट मात्र त उम्रिँदैन, अन्य अरू अरू भागहरूबाट पनि उम्रिन्छ भन्यौँ, जस्तै आलु, पिँडालुहरू, अदुवाको कुरा गऱ्यौँ हैन। त्यसपछि हामीले के गर्यौँ त? डाख्लाबाट, हाँगाबाट पनि उम्रिने रहेछ भनेर के के रोप्यौँ त? गुलाबको फुलहरू रोप्यौँ। त्यस्तै के गर्यौँ? अखु रोप्यौँ। र पछि हामीले के थाहा पायौँ त? ए डाख्लाबाट पनि उम्रिने रहेछ, अझ पातबाट पनि उम्रिने रहेछ भनेर पातबाट पनि उम्रिने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै पातबाट कुन बिरुवा उम्रिने रहेछ त? मकर काँची। यो हेर्नुहोस्, यो मकर काँची भनेको एउटा रुख हो। यो कहाँबाट उम्रिन्छ त? त्यसको पातबाट उम्रिन्छ है। पातलाई हामीले राम्रोसँग राम्रो वातावरणमा हुर्कायौँ भने के हुन्छ त? पुनः उम्रिने रहेछ भन्ने कुरा हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यसरी हामीले के पढ्यौँ त भन्दाखेरि बिरुवाका विकासका चरणहरू पढ्यौँ है त। अब हामीले के के बुझ्यौँ त? यो बिरुवाको विकासका चरणमा के के छलफल गऱ्यौँ अब हामीले बुझ्नुपर्छ है त। के हुन्छ? हाम्रो वरिपरि विभिन्न फलफुलहरू हुन्छ, बिरुवाहरू हुन्छ। तीमध्ये कुनै बिरुवाले, कतिपय बिरुवाले फुलहरू दिने रहेछ, कतिपयले फुलहरू दिँदैन, फुल लाग्दैन, फुल्दैन हैन। त्यस्तै फुल फुल्ने बिरुवामा के हुने रहेछ त? फल लाग्ने रहेछ र त्यो फलबाट हामीले बिउ प्राप्त गर्ने रहेछौँ भन्ने थाहा भयो। त्यस्तै हामीले खाने अन्नहरू धान, गहुँ, मकै, चना, बदामहरू केबाट उम्रने रहेछ त? सानो एउटा बीजबाट, बिउबाट उम्रने रहेछ भन्ने थाहा पायौँ। त्यस्तै अरू अन्य अन्य आलुहरू, पिँडालुहरू, उखुहरू हैन, त्यस्तै अदुवाहरू, लसुनहरू केबाट उम्रिने रहेछ त? गानोबाट है त, गानो, आलु आलुबाट है त। त्यस्तै पिँडालुलाई फलाउनको लागि के चाहियो त? पिँडालुको गानो चाहिने रहेछ। अदुवालाई फलाउनको लागि अदुवा नै रोप्नु पर्ने रहेछ। त्यस्तै लसुनलाई फलाउनको लागि के रोप्नु पर्यो त? लसुनको एउटा पोटी रोप्नु पर्ने रहेछ है त, टुसा उम्रेको पोटी रोप्नु पर्ने रहेछ भन्ने थाहा पायौँ। त्यसै गरी हामीले हाँगाहरूबाट पनि के गर्छौँ त? बिरुवाहरू उमार्न सक्छौँ भन्ने कुराहरू थाहा भयो। जस्तै के के, जस्तै हामीले के गर्यौँ? अखु रोप्यौँ हैन। त्यस्तै विभिन्न फुलहरू पनि हामीले हाँगाबाट रोप्छौँ। जस्तै के गुलाबको फुल पनि हामीले हाँगाबाट उमारिसक्यौँ हैन, रोपेर हाँगा काटेर रोपेपछि उम्रिने रहेछ भन्ने थाहा पायौँ। त्यसै गरी हामीले पातबाट पनि बिरुवाहरू उम्रिने रहेछ भन्ने थाहा पायौँ। र एउटा मकर काँची भन्ने एउटा यस्तो बिरुवा रहेछ जसको पातबाट बिरुवाहरू उम्रिने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि यो बुझिसक्नु भएको छ होला है। र यदि बुझ्नु भएको छैन भने तपाईँले हामीलाई प्रश्नहरू गर्नुपर्ने हुन्छ। राम्रोसँग पढ्नुहोस्, सजिलो छ है। तपाईँले घरमा बसेर यो पाठलाई राम्रोसँग एक्लै पढ्नुभयो भने बढीमा बढी 15 मिनटमा सक्नुहुन्छ। 15 मिनट मजासँग ध्यान दिएर पढ्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ है त। मैले भनेका कुराहरू सुन्नुभयो, धेरै कुराहरू सिक्नुभयो है। अनि पाठमा के लेखेको रहेछ यो पनि पढ्यौँ। अब हामी अभ्यासतिर जाउँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई क्रियाकलाप भनेको छ, यो तपाईँले गर्ने कार्य हो भन्ने कुरा हामीले बुझिसकेका छौँ है। यहाँ के भनेको छ? एउटा सानो टिनको खाली बट्टा अथवा कुनै बिरुवा रोप्न हुने भाँडो ल्याऊ। टिनको बट्टाको छेउमा किलाको 5-6वटा प्वाल पार। मसिनो मलिलो, मलिलो है त, मलिलो, मलिलो भनेको के हो? मल भएको है त, मल भएको माटो भाँडामा भर्ने रे। माटो भर्नु अगाडि भित्रबाट प्वालनिर ससाना इँटा अथवा ढुङ्गाका टुक्रा राख्ने। माटोलाई पानीले भिजाउने अनि त्यसलाई 2-4 गेडा सिमी, केराउ अथवा चनाको बिउ रोप भनेको छ। अहिले म तपाईँलाई बुझाउँछु है। त्यस्तै तिमीले बिउ रोपेको मिति एक टुक्रा कागजमा लेखी भाँडामा टाँस। भाँडालाई घाम आउने ठाउँमा राख। हरेक दिन पानी हाल र बिउमा के के परिवर्तन आउँछ हेर भनेको छ। के भनेको छ? अब हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू? एउटा सानो टिनको खाली डब्बा ल्याउनु पर्यो है। तपाईँहरूको घरमै पेन्टहरू लगाएर राखेको हुन्छ नि डब्बा, टिनको डब्बा हो, त्यस्तो एउटा डब्बा लिने। अनि त्यो डब्बामा के गर्ने त? काँटीले तलतिर है त, तल माथि टिनको के हुन्छ, टिनको डब्बामा माथि फुकेको हुन्छ हैन, गोलो हुन्छ, त्यहाँबाट हामीले हाल्ने हुन्छ। तलतिर के हुन्छ, पिँधतिर के गर्नु पर्यो तपाईँले?
4-5 वटा काँटीले प्वाल पार्नु पर्यो। हेर्नुहोस् यहाँनिर देखाएको छ यस्तोमा, जस्तै यो भाँडो भयो हैन, यो ओपन भयो हैन, गोलो गोलो भयो है। त्यसै तपाईँले यतातिर प्वाल पार्नु पर्यो, 5-6 वटा 6-7 वटा जति काँटीले के गर्नु पर्यो त प्वाल पार्नु पर्यो। त्यसपछि यसमा हामीले के राख्नु पर्यो त मलिलो माटो राख्नु पर्यो है त। र माटो राख्नुभन्दा अगाडि के गर्नु पर्यो त यो प्वालहरूतिर के गर्नु पर्यो साना साना ढुङ्गाका टुक्राहरू राख्ने। किन राख्ने त हावा छिर्छ भनेर है। यदि हामीले माटो पुरै राख्यौँ भने के हुन्छ, त्यो दुलोहरू सबै रोकिन्छ है त। साना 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 ढुङ्गाहरू राख्ने अनि त्यसपछि माटो त्यहाँ राख्ने, भर्ने, अनि बिरुवाहरू हामीले के गर्नु पर्यो त त्यहाँ छर्नु पर्यो है त। माटोलाई मजासँग पानीले भिजाउने, मलहरू हाल्ने, अनि त्यसमा दुई चारवटा के गर्नु पर्यो त गेडाहरू, जस्तै सिमीका, केराउका, चनाका है बिउहरू हामीले के गर्नु पर्यो छर्नु पर्ने रहेछ भनेको छ। त्यस्तै तपाईँले कुन दिन त्यो बिरुवालाई लगाउनु भयो त्यो एउटा चिर्किटोमा लेखेर त्यहाँनिर राख्नुपर्ने हुन्छ, अथवा तपाईँले आफ्नो कपीमा राख्नुपर्ने हुन्छ है त, लेख्नुपर्ने हुन्छ है। त्यसै गरी यहाँ छ भाँडालाई घाम आउने ठाउँमा राख्नु पर्यो। त्यसपछि के गर्ने, हामीले बनाएको टिनको भाँडालाई कहाँ राख्ने, घाम आउने ठाउँमा राख्नुपर्ने हुन्छ। तपाईँहरूले यो क्रियाकलाप गर्नुहोला है त, धेरै रमाइलो हुन्छ, अति नै रमाइलो हुन्छ है। त्यसपछि तपाईँले के गर्नु पर्यो त, अब त्यो बिरुवा रोपिसकेपछि त के गर्नु पर्यो, त्यसको हेरचाह गर्नु पर्यो। हेरचाह कसरी गरिन्छ त, हरेक दिन पानी हाल्ने हैन, घाममा लगेर राख्ने, के कस्तो परिवर्तनहरू आउँछ हेर्ने भनेको छ है त। र यो परिवर्तन भनेको के हो त, यहाँ परिवर्तन भनेर लेखेको छ। यो परिवर्तन भनेको के होला भाइ बहिनीहरू, हो बिरुवाका विकासका चरणहरू हेर्ने भनेको है त। बिरुवा हामीले रोप्यौँ, बिउ हालेर त रोप्यौँ, अब त्यो के कस्तो हुन्छ भन्ने कुराहरू हामीले हेर्नुपर्ने रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू है। तपाईँहरूले गर्नुपर्छ है त। गर्नुहुन्छ कि नै भन्नुहोस्, पक्कै पनि गर्नुहुन्छ होला है त। ल अब हामी अगाडि बढौँ। के छ तपाईँले गर्नुहोला है, के के परिवर्तनहरू आउँछ तपाईँले यो लेख्नुपर्ने हुन्छ आफ्नो कपीमा। ल अब यहाँ के लेखेको छ अर्को पानामा, यहाँ तपाईँलाई भनेको रहेछ। अब हेर्नुहोस् यहाँ तपाईँलाई सोधेको छ, अब माथिका अवलोकनका आधारमा के, अब माथिका अवलोकनका आधारमा तलको प्रश्नहरूको जवाफ लेख भनेको छ। अब तपाईँहरूले माथि यो त क्रियाकलापहरू गर्नुभयो हैन, बिरुवा त रोप्नुभयो। अब त्यो बिरुवा रोपिसकेपछि अब फल लाग्दासम्म के के परिवर्तनहरू हामीले यो बिरुवामा देख्छौँ ती यहाँ तल प्रश्नहरू सोधेको छ, यी तपाईँले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् अब यहाँ सुरुमा तपाईँले भनेको छ बिउ रोपेको कति दिनमा टुसा निस्कियो भनेको छ। अब कति दिनमा टुसा निस्किन्छ होला तपाईँले भन्नु पर्यो है। अब तपाईँले कुन बिरुवा गर्नुभएको छ त्यो बिरुवा अनुसार फरक फरक हुन्छ है त। 2 देखि 3 दिनमा बिरुवा निक्लिन्छ है त, टुसा निक्लिन्छ। त्यस्तै सुरुमा कतिवटा पात निस्क्यो भन्छ, 2वटा पात निक्लिन्छ। पछि पातको सङ्ख्यामा के फरक आयो भनेको के बढ्दै जान्छ है त, बढ्दै गयो होला। त्यस्तै बिरुवाको उचाइमा के फरक आयो भनेको छ, बिरुवा पनि के हुन्छ बढ्दै जान्छ, ठुलो हुँदै बढ्दै जान्छ है त। त्यस्तै बिरुवाको उचाइ नाप्न बिरुवासँगै एउटा लट्ठी गाड र त्यसमा बिरुवाको उचाइ चिनो लगाउँदै जाऊ भनेको छ। हामीले अर्को के पनि गर्नुपर्ने रहेछ त, यो बिरुवाको के गर्नु पर्यो भाइ बहिनीहरू, उचाइ पनि नाप्नु पर्ने रहेछ है। तपाईँहरूले के गर्नु पर्यो, त्यो बिरुवा रोपे सँगसँगै एउटा लट्ठी गाड्नु पर्यो छेउमा, र हरेक दिनको के गर्नु पर्यो त, त्यो बिरुवा कति बढ्छ ट्याक्क त्यसमा एउटा मार्कर अथवा डट पेनले कोर्नु पर्यो त्यो लट्ठीको सिधा है त। यो हामीले लेख्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ लेखेको छ डाँठ भनेको छ। अब डाँठ भनेको के हो, डाँठको मोटाइमा के फरक आयो भनेको छ। मोटाउँदै अब हेर्नुहोस् त बिरुवा बढ्दै गयो भने के हुन्छ, त्यसको डाँठ पनि मोटो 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 हुँदै जान्छ है त। डाँठ भनेको मानौँ यो एउटा रुख भयो है, यिनीहरू हाँगा भयो। अब भन्नुहोस् त यसलाई हामीले डाँठ भन्छौँ अथवा तपाईँले काण्ड भन्नुहुन्छ, त्यस्तै यसलाई हाँगा भन्छौँ हैन।
हामीलाई थाहा छ हाँगा के हो। त्यस्तै यो पुरैलाई के भन्छौँ? रुख भन्छौँ है त, रुख अथवा बिरुवा भन्छौँ है। यो कुराहरू हामीले बुझ्नुपर्छ। डाँठ भनेको के हो, हाँगा भनेको के हो, पात भनेको के हो, जरा भनेको के हो, फुल भनेको के हो, फल भनेको के हो, हामीले बुझ्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। त्यस्तै यहाँ के लेखेको छ? डाँठको मोटाइ धागोले नाप्न सकिन्छ भनेर यहाँ तपाईँले सिकाएको छ। कसरी मोटाइ धागोले नाप्न सकिन्छ अरे। बिउ उम्रेपछि एक महिनासम्म प्रत्येक हप्ता अवलोकन गरी बिरुवाको वृद्धिको विवरण तलको तालिकामा भर भनेको छ। के भनेको छ? तपाईँले के गर्नु पर्यो? बिउ त तपाईँले रोप्नुहुन्छ, त्यसको एक महिनासम्म हरेक हप्तामा हैन 7-7 दिनमा के कस्तो हुन्छ है त बिरुवाको उचाइ यहाँ तपाईँलाई तालिका दिएको छ। एक हप्तामा बिरुवाको उचाइ कस्तो भयो, त्यस्तै बिरुवाको मोटाइ के कति सेन्टिमिटर भयो, पातको सङ्ख्या कतिवटा छन्, यो हामीले लेख्नुपर्ने हुन्छ है त। तपाईँले गर्नुहोला है, यो गर्नुहोला, धेरै रमाइलो हुन्छ, धेरै कुराहरू सिक्नुहुन्छ है। त्यसैले यहाँ मैले तपाईँलाई गर्नुहोस् भनेको छु, गर्नुहोला है त। अब हामी क्रियाकलाप 2 मा जाँदैछौँ। के भनेको छ यसमा भन्नुहोस्। आलु फलाउन टुसाएको आलु, मकै फलाउन गेडा र उखु उमार्न डाँख्लो रोपिन्छ। यी बाहेक तिम्रो घर वरपर पाइने कुनै 5वटा बिरुवाको नाम र कसरी रोपिन्छ त्यसको सूची बनाऊ भनेको छ। अब तपाईँले के गर्नु पर्यो? तपाईँको घरमा अथवा तपाईँको घरको वरिपरि के के बिरुवाहरू मम्मीले रोप्नुहुन्छ त्यो तपाईँले चिन्नुहुन्छ, नाम त तपाईँलाई थाहा छ होला। हो, त्यसलाई रोप्दाखेरि हामीले के कसरी रोप्ने रहेछौँ हामीले लेख्नु पर्यो है। जस्तै तपाईँले के रोप्नुभयो? गहुँ रोप्नुभयो। गहुँ रोप्दा के गर्नुपर्छ? बिउ छर्नुपर्छ। त्यस्तै अदुवा रोप्दाखेरि के लाउनु पर्यो? अदुवा रोप्नु पर्यो। त्यस्तै गुलाबको फुल रोप्दाखेरि के गर्नु पर्यो? हाँगा रोप्नुहुन्छ होला। त्यस्तै अँखु रोप्दाखेरि के गर्नुहुन्छ? डाँख्ला रोप्नुहुन्छ होला हैन। हो, यस्ता यस्ता कुराहरू तपाईँले 5वटा बोट बिरुवाहरूको नाम लेख्ने र कसरी के रोपिन्छ त्यो पनि तपाईँले सूची बनाउनु होला है। ल, त्यसै गरी क्रियाकलाप 3 भनेको छ, यहाँ हामीले हेर्न सक्छौँ। अब यो क्रियाकलाप 3 मा के गर्नुपर्छ हेरौँ है त, पढेर थाहा हुन्छ। यहाँ के छ भाइ बहिनीहरू? यहाँ तपाईँले के सोधेको रहेछ? तिम्रो घर अथवा विद्यालयमा भर्खरै रोपेका कुनै पनि फुल अथवा तरकारीका बोट बिरुवालाई हरेक दिन अवलोकन गर। हेर्नुहोस्, तपाईँको घर अथवा विद्यालयमा फलफुलहरू अब के रोप्नु भएको छ, रोप्नु भएको छ भने त्यसलाई के गर्नु पर्यो त? हरेक दिन हेर्नु पर्यो। अवलोकन भनेको हेर्ने, के कस्तो भएको छ भनेर हेर्नु पर्यो। त्यस बिरुवामा तिमीले देखेका परिवर्तनहरू जस्तै बिरुवा बढ्दै जानु, कोपिला लाग्नु, फल फुल पात र हाँगाका सङ्ख्याहरू बढ्नु आदि वर्णन गर भनेको छ। अब तपाईँले के गर्नु पर्यो त? एउटा बिरुवा रोप्नुहुन्छ हैन, घरमा रोप्नु भएको होला अथवा तपाईँले केमा भन्नुहोस् त विद्यालयमा रोपेको तपाईँले देख्न सक्नुहुन्छ। अथवा हामीले यहाँ भर्खर यहाँ के गर्ने भनेको थियो, यो टिनमा हामीले गराउने भनेर यहाँ तपाईँलाई गृह कार्य दिएको थिएँ, यो तपाईँले गर्नु पर्यो है त। गृह कार्य गर्नु होला। यहाँ निर्देशन दिएको छ 1 2 3 हैन। यो निर्देशनको बारेमा हामीले पढिसकेका छौँ के कसरी गर्ने भन्ने कुरा हैन। त्यस्तै गरी यहाँ यिनीहरू लेख्ने भन्ने कुराहरू पनि मैले तपाईँलाई दिएको छु, गर्नु होला। के गर्नु पर्यो त? तपाईँले आफै लगाएको बिरुवाको के गर्नु पर्यो? परिवर्तनहरू लेख्नु पर्यो। बिरुवा बढ्दै जानु भनेको छ, अब के कसरी बढ्दै गएको छ, कति इन्चले बढ्यो हैन एक हप्तामा लेख्ने। त्यस्तै कोपिला लाग्नलाई तपाईँले रोपेको दिनदेखि कति दिनमा लाग्यो भनेर लेख्ने, फल कति दिनमा फुल्यो भनेर लेख्ने, फुल कति दिनमा हाल्यो, पात कतिवटा खान हैन, हाँगाका सङ्ख्याहरू छन् कि छैनन् तपाईँले लगाएको बिरुवामा, यी कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है। लेखेर आफ्नो साथीहरूलाई सुनाउने। त्यसै गरी अब हामी अभ्यासमा जाँदैछौँ। यहाँ तपाईँले के भनेको रहेछ अभ्यासले, ल पढेर सुनाउनुहोस् त। हो, यहाँ तपाईँलाई सोधेको छ सिमीको बोट वृद्धि हुँदा, हेर्नुहोस्, सिमीको बोट रोपेदेखि वृद्धि हुँदा विभिन्न चरणहरूका चित्र तल दिएका छन्, ती चित्रहरू क्रम मिलाएर लेख भनेको छ है त। म 1 2 3 4 लेखिदिन्छु। सबैभन्दा पहिला के गर्छौँ? बिउ छर्छौँ। ल, बिउ छरिसकेपछि यहाँ टुसा उम्रियो 1, टुसा उम्रिएपछि के हुन्छ?
सानो बिरुवा हुन्छ। के हुन्छ? सानो बिरुवा हुन्छ। यो 2। त्यस्तै बिरुवा पछि के बन्छ? यो बेर्ना बन्यो, बेर्नालाई 3। बेर्ना पछि के हुन्छ? एउटा सिङ्गो रुख बन्यो, यसलाई 4 भन्छौँ है त। पहिला के हुने रहेछ? रोप्ने रहेछौँ, टुसा उम्रियो, टुसा उम्रिएपछि के भयो? थोरै पातहरू देखिए हैन, टुसा अलि ठुलो भयो, त्यसपछि के भयो? पातहरू देखियो हैन, बेर्ना बन्यो। त्यसै गरी 4मा के भयो त? त्यो बेर्ना ठुलो भएर के भयो? वयस्क अथवा बिरुवा बन्यो भनेर यसरी तपाईहरुले 1 2 3 4 भनेर लेखिदिएको छु। तपाईहरुले पनि क्रमशः 1 2 3 4 लेख्न सक्नुहुन्छ है, लेख्नु होला। तपाईहरुकोमा अझ रङ्गिन छ तपाईहरुको अगाडि किताब, झन् राम्रोसँग तपाईले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को अभ्यास छ, हेर्नुहोस्, अभ्यास 2 भनेर दिएको रहेछ। अब यो अभ्यास 2 गरौँ है त। के भनेको छ? जोडा मिलाऊ भनेको छ है। अब यहाँ क नम्बर र ख नम्बर भनेर यहाँ दिएको छ। क नम्बरमा उखु छ। उखु हामी कसरी रोप्छौँ ल भन्नुहोस्? डाँख्लो रोप्छौँ, उखुको डाँख्लो रोप्छौँ, हामीलाई थाहा छ। त्यस्तै मकैको के रोप्छौँ? गेडा रोप्छौँ, हो मकैको गेडा रोप्छौँ। त्यस्तै पिँडालुको के रोप्छौँ? गानो, पढेको माथि भर्खर के भुल्नुभयो? भुल्नु हुँदैन है त। पिँडालुको गानो रोप्छौँ है। त्यसै गरी भन्नुहोस् त, गुलाबको के रोप्नुहुन्छ? हाँगा रोप्छौँ, यो हामीले थाहा भएको कुरा हो। ल यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू? जोडा मिलायौँ। ए यहाँ दिएका के छन् त? यहाँ बिरुवाहरू दिएका छन्, ती बिरुवाहरूलाई हामीले के कसरी रोप्छौँ भन्ने कुरा पनि हामीले यहाँ जोडा मिलाइसक्यौँ। जस्तै उखुलाई के रोप्नु पर्नेछ? उखुको डाँख्लो रोप्नु पर्यो, डाँख्लो। त्यस्तै मकैको के हुन्छ? दानाहरू हुन्छ, त्यसलाई हामीले बिरुवा अथवा गेडा भन्छौँ, गेडा रोप्नु पर्यो है। त्यस्तै पिँडालुको गानाहरू रोप्ने, त्यस्तै गुलाबको के रोप्ने रहेछ? हाँगा रोप्ने रहेछ भनेर यसरी हामीले गरिसकेका छौँ। र यसरी के भयो त हाम्रो यो पाठ 6 मा रहेको के बिरुवाका विकासका चरणहरू भन्ने पाठ थियो, यो हामीले थाहा पाइसक्यौँ। र तपाईहरूले पनि सिक्नको लागि एउटा काम गर्नुहोस् भनेको छु, त्यो टिनको बट्टाहरू काटेर बनाएर ट्याक्क लाएर लेख्नुहोला। एउटा तपाईँले त्यो गर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, ए यो यसरी यसरी हुने रहेछ, यसरी विकासहरू हुने रहेछ भन्ने कुरा तपाईँले जान्नुहुनेछ भाइ बहिनीहरू। एटलिस्ट घरमा तपाईँले तयारी गर्नुहोला है त, यति काम चाहिँ तपाईँले गर्नुहोला, अति नै रमाइलो हुनेछ, तपाईँले धेरै कुराहरू जान्नुहुनेछ, बुझ्नुहुनेछ है त। र यसरी हामीले के गर्यौँ त, यो पाठ 6 बिरुवाका विकासका चरणहरू भन्ने पाठ थियो, हामीले लेखिसकेका छौँ, पढिसकेका छौँ, धेरै कुराहरू बुझिसकेका छौँ है। मलाई विश्वास छ तपाईँहरूले पनि बुझ्नुभएको छ होला। र यदि भाइ बहिनीहरू केही प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। म तपाईँलाई नम्बर दिन्छु, टिप्नुहोस्, 98495 95895। हेर्नुहोस् यहाँ मैले नम्बर लेखिदिएको छु, 98 4 95 95 8 95 भनेर यहाँ मैले तपाईँलाई नम्बर लेखिदिएँ, रङ पनि लगाइदिएको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ है, फोन गरेर अथवा म्यासेज गरेर। म्यासेज कहाँ कहाँ गर्ने? वाट्सएप, भाइबर र टेलिग्राममा है। वाट्सएप, भाइबर र टेलिग्राममा यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, अथवा प्रत्यक्ष यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेको छैन, अथवा तपाईँलाई केही कुराहरू जिज्ञासा हुन्छ नि त, केही नयाँ कुराहरू सिक्ने, पढाइ बाहेक अरू कुराहरू पनि सोध्न सक्नुहुन्छ हैन, के कस्तो गर्ने भनेर हामी तपाईँलाई हेल्प गर्नेछौँ। र मलाई विश्वास छ तपाईँहरूले हामीलाई सहयोग हेल्प गर्ने मौका दिनुहुनेछ। घरमा राम्रोसँग बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, भिडियोलाई पुनः दोहोऱ्याएर हेर्नुहोला र सक्नुहुन्छ भने एकचोटि है त, एकदेखि दुईचोटिसम्म तपाईँले पढ्नुहोला है, पाठहरू पढ्ने बानी बसाल्नुहोला, क्रियाकलापहरू के दिएका छन्, अभ्यासहरू के दिएका छन् हेर्ने बानी बसालौँ है। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।